व्यावसायिक स्तरमा पशुपक्षी पालन गर्दा सजिलै हुर्कन सक्ने र उत्पादकत्व बढी हुने जात छान्नु राम्रो हुन्छ। अन्डा उत्पादन र मासु उत्पादनका लागि पनि फरक फरक जातहरू उपयुक्त हुन्छन्। कुखुरा विश्वसनीय हेचरीबाट मात्र ल्याउनुपर्छ। ब्रोइलर कुखुरा खोरमा राखेर सघन रूपमा पाल्नु सुरक्षित हुन्छ, तर स्थानीय अथवा लोकल कुखुरा खुला ठाउँमा राम्ररी हुर्कन्छ। कुखुराका धेरै जातहरू छन्। खुला ठाउँमा राम्रोसित हुर्कने एउटा जात गिरिराजा पनि हो। यो कुखुरा सन् 1991मा नेपालमा भित्र्याइएको हो। नेपालमा 5 वर्षसम्म यसमा अनुसन्धान र जातीय विकास गरिएपछि यसलाई व्यावसायिक उत्पादनका लागि सिफारिस गरिएको हो। यो कुखुरा 229 दिनमा वयस्क हुन्छ। यसले 500 दिनमा 180 वटा अन्डा दिन्छ। स्थानीय जातको कुखुरा 194 दिनमा वयस्क हुन्छ। गिरिराजाको मृत्युदर लोकलको भन्दा बढी छ। लोकलको मृत्युदर 13% हुन्छ भने गिरिराजाको मृत्युदर 29% छ। गिरिराजालाई खुला ठाउँमा पाल्दा यसको स्वाद मिठो र लोकल जस्तै हुन्छ। दाना पनि 10-15% बचत हुन्छ। यसलाई बर्सिम र कम्प्रे घाँस खुवाएर पनि दानामा हुने खर्च बचत गर्न सकिन्छ। यसलाई भान्सामा उब्रेको भात र तरकारी पनि दिन सकिन्छ। गिरिराजालाई एक प्रकारको प्रोटिनयुक्त घाँस एजोला खुवाएर पनि दाना खर्च 15% कम गर्न सकिन्छ।
कृषकलाई सबभन्दा पहिले कुन जातिको कुखुरा पर्ने त्यो छनौट गर्ने। अब ब्रोइलर पाल्ने कि अन्डाको लागि उत्पादनको लागि पाल्ने, त्यसको जातहरू लेगहर्न, मिनर्का, अस्ट्रोलोप्स यिनीहरूमध्ये छान्ने। अब जस्तै ब्याकयार्ड पोल्ट्री फार्मको लागि हामी नेपालमा प्रसिद्ध गरेको जात हो गिरिराजा। गिरिराजा कुखुरा 1991 सालमा नेपालमा भित्रिआएको हो। 4-5 वर्षसम्म पाखरीबास कृषि फार्ममा अनुसन्धान गरेर कृषकहरूमा वितरण गर्नुभयो। त्यसपछि निरन्तर हाम्रो फार्महरूमा, देशहरूमा यसको विकास भइरहेछ। अब फुल उत्पादनको क्षेत्रमा यसले 500 दिनमा 180वटा अन्डा दिन्छ। त्यसपछि वयस्क उमेर यसको 194 दिन लोकलको हो र उसको 229 दिन गिरिराजाको। मोर्टेलिटी छ, मोर्टेलिटी लोकलको 13% र गिरिराजाको 29%। मोर्टेलिटी भनेको मृत्युदर। गिरिराजा कुखुरालाई पूर्ण रूपमा खोरमा राखेर पाल्नुभन्दा राम्रो खुला राखेर पाल्दा उपयुक्त हुन्छ। के को लागि उपयुक्त हुन्छ भनेको मासुको लागि प्लस दानाको कटौती पनि कम गर्न सकिन्छ, कति 10 देखि 15%। अर्को घाँस खुवाएर, जस्तै हामी नरम घाँस बर्सिम भयो र कम्प्रे घाँस खुवाएर यसलाई हामी 10 देखि 15% सम्म के गर्नु दाना हामी कम गर्न सकिन्छ। अर्को खुला रूपमा पाल्दाखेरि दाना मात्रै कम गर्न सकिँदैन, यसको टेस्टमा पनि धेरै फरक हुन्छ। त्यसैले हामी यो जातको कुखुरालाई जुन हामी प्रिस्क्राइब गरेका छौँ, कृषकलाई जुन भनिरहेका छौँ लोकल जस्तै हुन्छ टेस्ट पनि यसको, यसलाई त्यस्तै हाम्रो भान्साबाट उग्रेको तरकारीहरू प्लस भातहरू यसलाई पनि दिन सकियो। त्यसपछि घरमा हुर्किँदै गरेको कुखुरालाई हामी के भने एजोला खुवाएर, एजोला हामी प्लान्ट एकछिन अगाडि देखायौँ, त्यो खुवाएर पनि हामी यहाँको अध्ययन अनुसार 15 देखि 15% सम्म हामी दाना कम गर्न सकिन्छ।
कुखुरालाई लाग्ने रोगहरू विभिन्न छन्। नेपालमा धेरै देखिने रोगहरूमा रानीखेत, गमरो लगायत छन्। कुखुरालाई रोग लाग्न नदिन जैविक सुरक्षा उपायहरू अपनाउनुका साथै नियमित रूपमा जुकाको औषधि र भिटामिन बी कम्प्लेक्स दिनुपर्छ।
अब जहाँसम्म यिनीहरू कुखुराहरूमा छ, बायोसेक्युरिटीको एकदम हामीलाई ध्यान राख्नुपर्छ। यो कुखुरा धेरै अहिलेको समयमा बायोसेक्युरिटी जुन छ धेरै उपयुक्त छ, आवश्यकता छ। त्यसको लागि हामी एकदम स्ट्रिक्ट बायोसेक्युरिटीको यो गर्छौँ, व्यवस्था गर्छौँ। त्यसले हामीलाई रोग कम लाग्छ। अब यहाँ बढी रोग जुन छ रानीखेत, गम्बरो, त्यसपछि इकोलाई, कोक्सिडियोसिस, यो रोगहरू बढी लाग्छ। त्यस रोगबाट बच्नको लागि हामी के गर्छौँ, बायोसेक्युरिटीको व्यवस्था गर्छौँ। फुटबाथ जस्तै यहाँ छ त्यस्तो अपनाउनु पर्छ। अर्को प्रत्येक 3-1.5 महिनामा हामी जुकाको औषधि दिन्छौँ। त्यसपछि भिटामिन ए डी ई ए के भनेर आउँछ एउटा, त्यो र भिटामिन बी कम्प्लेक्स, यो रोग दिँदा, यो औषधि दिँदा मजबुत हुन्छ, शारीरिक रूपले धेरै रोग पनि लाग्दैन। अर्को भिटामिन बी कम्प्लेक्स लाटा, लठोरा, प्यारालाइसिस, यिनीहरू बाङ्गो खुट्टाहरू यिनीहरू बाङ्गो हुँदैन, शरीरको राम्रो विकास हुन्छ।
सुनसरी जिल्लाको तरहरा स्थित कृषि अनुसन्धान निर्देशनालयले कुखुरासँगै टर्कीको पनि अनुसन्धान र पालन प्रविधि विकास गर्ने गरेको छ। टर्कीको उत्पादकत्व धेरै हुन्छ। यसले एक वर्षमा 70 देखि 80 वटा अन्डा दिन्छ। यो 38 हप्तामा वयस्क हुन्छ। टर्कीको मासु पोसिलो हुन्छ, यसकारण यो कुखुराभन्दा केही महँगो पनि छ। टर्कीको चल्ला हुर्कन पहिलो 8 हप्तासम्म प्रोटिनको मात्रा धेरै चाहिन्छ। ब्रोइलर कुखुरालाई दिइने दानामा 15% भटमास मिसाएर टर्कीलाई दिँदा यसलाई चाहिने प्रोटिन पूर्ति हुन्छ। कुखुरालाई जस्तै टर्कीलाई पनि रोग लाग्न नदिन नियमित रूपमा औषधि र भिटामिन खुवाउनुपर्छ।
टर्कीको हामी यहाँ पालिरहेछौँ। विगत यसपालि राम्रै उत्पादन भइरहेछ। टर्की लाई पाल्दाखेरि पहिलेको 8 हप्तासम्म हामीलाई प्रोटिनको 26 देखि 28% आवश्यकता रहेछ। यदि त्यो प्रोटिन कम भयो भने त्यसलाई बचाउन गाह्रो हुन्छ। त्यसैले हामी यसलाई के गर्छौँ, ब्रोइलरको दानामा 15% हामी भटमासलाई दानामा 15% भटमास दिँदा त्यो पुग्छ हामीलाई। त्यसपछि यसको वयस्क उमेर हो 38 हप्ता। 38 हप्ता। यसले एक वर्षमा 70 देखि 80 वटा अन्डा दिन्छ। अर्को यो पाल्नुको कारण के हो कि यसको मासु धेरै स्तरीय हुन्छ, यसमा प्रोटिन धेरै हुन्छ अरू मासुको तुलनामा, यसमा फ्याट कम हुन्छ, रोगीले पनि खान सकिन्छ। त्यसैले अर्को यो महँगो पनि छ। महँगो के कारणले छ? पोसिलो छ, सबैले खान सक्छ, त्यसैले पोसिलो छ। यसमा बढी लाग्ने रोग हो ब्ल्याक हेड डिजिज। त्यसपछि यसलाई पक्स एउटा आउँछ रोग हुन्छ, त्यसमा पक्स हुन्छ, त्यो रोग हुन्छ। त्यसैले यिनीहरूलाई सुरुदेखि हामी भिटामिन ए डी ई के भनेर औषधि दिनुपर्छ। त्यसपछि भिटामिन बी कम्प्लेक्स दिएर यिनीहरूलाई कुखुरा जस्तै डेढ डेढ महिनामा हामी के गर्छौँ, जुकाको औषधि खुवाएर खुवाउँछौँ। त्यसपछि हामी हरेकचोटि एकै तरहको औषधि खुवाउँदैनौँ, हैन। कहिले अल्बेन्डाजोल खुवाउँछौँ भने कहिले हामी पिपराजिन अरू यो औषधि खुवाउँछौँ। किनभने एकै तरहको औषधि खुवाउँदा औषधिहरू रेसिस्टेन्ट हुन्छ, काम गर्दैन। लिटर जो बेडिङ हुन्छ नि, त्यसको धानको भुस हामी जेनरली प्रयोग गर्छौँ, त्यो हुनुपर्छ। 3 देखि 4 इन्च भयो भने धेरै राम्रो। त्यसपछि लाइटको राम्रो व्यवस्था हुनुपर्छ, हैन, भेन्टिलेसनको राम्रो हुनुपर्छ। 1 स्क्वायर फिट जुन छ उसको 1 स्क्वायर फिट, 1 स्क्वायर फिट ठाउँको आवश्यकता पर्छ। त्यसपछि पानीको राम्रो व्यवस्था हुनुपर्छ, दानाको राम्रो अवस्था हुनुपर्छ, सफा सुग्घर, हैन, एन्टिसेप्टिक प्रयोग गरेर सफा राख्ने, त्यही हो। समय समयमा भ्याक्सिनेसन, डिवर्मिङ, हैन, भिटामिन्सको औषधिहरू दिएर यसलाई यो प्रयोग गर्छौँ।
कुखुरा पालन व्यवसाय सुरु गर्नुभन्दा पहिले खोरको राम्रो व्यवस्था गर्नुपर्छ। खोरमा एउटा कुखुरालाई 1 वर्ग फुट ठाउँ आवश्यक पर्छ। यसैगरी एउटा टर्कीलाई कम्तीमा 2 वर्ग फिट ठाउँ हुनुपर्छ। खोरमा धानको भुस ओछ्याउनुपर्छ। उज्यालो र हावाको राम्रो निकास चाहिन्छ।
यसलाई 2 देखि 2.5 स्क्वायर फिट चाहिन्छ टर्कीमा ठाउँ, किनभने उसको ठुलो हुन्छ, 8 केजी, यहाँ त 7 केजी 8 केजीसम्म हुन्छ। त्यसैले यसलाई 2 देखि 2.5 3सम्म राख्दा पनि राम्रो हुन्छ। सम्पर्क हाम्रो धेरै राम्रो छ। हामीहरू कृषकहरूलाई टाइम टाइममा हामी बोलाउँछौँ, जो कमर्सियल रूपमा छ या त्यस्तै पालिरहेछ त्यसलाई पनि बोलाउँछौँ। त्यसलाई यहाँबाट उत्पादन हुने चल्ला, अन्डा, एजोला को बारेमा हामी भन्छौँ, दिन्छौँ पनि। त्यसपछि प्राविधिक सपोर्ट पनि दिन्छौँ। यहाँको कस्तो पालिरहेछौँ हामी देखाउँछौँ पनि, उहाँहरूलाई उत्साहित पनि गराउँछौँ कि यसरी पाल्दाखेरि हामी यति प्रोफिट लिन सक्छौँ भनेर हामी भन्छौँ।
कृषि अनुसन्धान निर्देशनालय तरहराले सेवाग्राही कृषकहरूलाई कुखुरा पालन सम्बन्धी ज्ञान दिने र प्रविधि सिकाउने गर्छ। निर्देशनालयको कुखुरा अनुसन्धान इकाइमा सेवाग्राहीहरू वर्षेनी हजारौंको संख्यामा आउने गर्छन्।
अब प्राविधिकहरूलाई सबभन्दा पहिले यसमा प्राविधिकहरूलाई गाउँठाउँमै गएर हैन उसको संरचना के छ कसो छ त्यसलाई करेक्ट गरिदिँदा बढी उपयुक्त हुन्छ मेरो। अब उहाँहरूलाई धेरै कुरा थाहा नहुन पनि सक्छ, हामी भन्छौँ, तर भनाइले अब त्यहाँ गएर उहाँको खोर, उहाँको के भनिरहेछ दाना पानीको यो हेरिदियो भने ठाउँमा गएर मलाई लाग्छ यो उपयुक्त हुन्छ। क्षमता त त्यति छैन, तर तैपनि हामी धेरै हदसम्म नगएर भने अलि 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 गरेर गर्न सकिन्छ। हामी गइरहेछौँ, धेरै फ्रिक्वेन्टली गइरहेको छैन, तर बिचबिचमा हामी गएर किसानहरूलाई, एक त किसानहरू यहाँ पनि आउनुहुन्छ, किसानहरूको ट्रेनिङ पनि हामी राख्छौँ हैन, त्यो फिल्डमा गएर पनि किसानहरूलाई सरसल्लाह सुझाव हामी दिइरहेछौँ।
अब कृषकहरूमा सबभन्दा ठुलो समस्या भनेको बजारीकरण हो। राम्रो बजारीकरण उहाँहरू पाउनु भएको छैन। बिचौलियाहरू जुन छ त्यो लिन्छ थोरै दाममा, बेच्छ महँगो दाममा। त्यसैले त्यसको हामीलाई समस्याको समाधान गर्नुपर्छ। अर्को जहाँसम्म छ के भनिन्छ रोगहरूको, योभन्दा पहिले पनि भयो दुई चार पाँचवटा रोगहरू छ, त्यसको लागि जुन छ भ्याक्सिनेसन गर्छौँ टाइममा सेड्युल हिसाबले। त्यसपछि हामी डिवर्मिङ गर्छौँ, त्यसपछि हामी भिटामिनका औषधिहरू पनि टाइम टाइममा दिँदा हष्टपुष्ट र बलिया हुन्छ, यिनीहरू स्वस्थ हुन्छ। अब वार्षिक रूपमा त मलाई लाग्छ 4000 5000 किसानहरू आउँछ। यहाँ त डेली 10-20 वटा किसानहरू कुनै न कुनै माध्यमले आइरहेको हुन्छ। कसैले कुखुरा लिन, कसैले चल्ला लिन, कसैले अन्डा लिन, यहाँको जुन बाई प्रोडक्टहरू छ त्यसको 10-15 वटा 20 वटासम्म डेली आउँछ। चल्लाको समयमा त धेरै आउँछ।
तथ्याङ्क अनुसार नेपालको कुल गार्हस्थ्य उत्पादनमा कुखुरा पालन व्यवसायको योगदान 4% छ। नेपालमा यसको बजारको औसत वार्षिक वृद्धि दर लगभग 6.5% छ।